नमस्ते साथीहरू। साँझ परिसकेको थियो। कमल जैसी र कालु थापा गफमा मस्त भए पनि उनीहरूका आँखाले कसैको प्रतीक्षा गरिरहेका छन् भन्ने कुरा बुझ्न सुमन्तलाई गाह्रो परेन। कालु थापा र कमल जैसीका आँखा बारम्बार पश्चिमबाट आउने हरेक मान्छेमा पर्थे। सानो आवाज आउँदा पनि उनीहरूका आँखा भने पश्चिमतिरै तानिन्थे। राम्यरुम्य भयो। 5-7 गज उताको मान्छे ठम्याउन नसकिने भयो। थापाले घर जाउँ भने। सबैजना उठेर कम्पाउन्डभित्र छिरे। रात झमक्क परेपछि घोडाको घन्टी र घमराहरू बजेको आवाज आयो। बाटो छेउछाउका घरमा पालिएका कुकुरहरू एकैसाथ भुक्न थाले। थापाका कुकुरहरू पनि लम्की लम्की भुके। बैठक कक्षामा बसिरहेका सुमन्तलाई बाहिर हेर्न मन लाग्यो। बाहिर निस्कँदा अर्को एउटा घोडचढी आगन्तुक थापाको आँगनमा उभिएको थियो। उसको घोडालाई पनि थापाको कामदारले तबेलामा लगेर बाँधिदिए। कालु थापाले आगन्तुकलाई पाहुना घरतिर लिएर आए। घर बाहिर उभिएका सुमन्तसँग थापाले नवागन्तुकको परिचय गराइदिए। उनी राजकुमार भद्रीका मित रहेछन्। माथि उक्लेपछि भद्री र नवागन्तुकबीच अभिवादन आदानप्रदान भयो। एकले अर्कालाई मिज्यू कताबाट भनेर सोधी टोपले। म पनि निसीको बाटो आयाको हुँ, तपाईकन भेटिन, त्यसैले एक्लै आया हुँ, कमल जैसीले डिल्लीतिर हेरेर भने। म बुर्तिङबाङ हुँदै तारखोला निस्केर यता आयाको हुँ, त्यसैले भेट भएन, अलिकता ढिलो भयो, डिल्लीले स्पष्टीकरण दिए। एकैछिनपछि खाना तयार भएको सन्देश आयो। सबैजना भान्सातिर लागे। खानपिन सकिएपछि तन्नेरी छोराछोरीहरू रोदी घरतिर लागे। कामदार गोठालाहरू आआफ्ना ओछ्यानभित्र छिरे। मूल घरमा बत्ती निभ्यो। पाहुना घरमा भने दियो टिमटिमाइरहेको थियो। कमल जैसीसँग एकजना भान्से साथी पनि थियो। ऊ पनि सुत्यो। कालु थापा, भद्री, सुमन्त, डिल्ली र कमल जैसी समेत पाँचजना गफिन थाले। एकछिन यताउताका कुरा भए। त्यसपछि कमल जैसीले सबैको ध्यान आफूतिर आकर्षित गर्न ख्याकखुक गरे। सबैले आफूलाई हेरिरहेको देखेपछि बोल्न सुरु गरे, सुमन्तजी, मलाई माफ गर्नुहोला। माफी केका लागि? सुमन्तले आश्चर्य व्यक्त गरे। वास्तवमा तपाईकन साथीलाई जसरी पनि आजको मितिमा ताकम आउनु भनेर राजकुमारकन मैले बागलुङमै अराई पठाएको थिएँ, तर तपाईसँग कुरो नखोल्नु पनि भन्याको थिएँ। दिल्ली आइनपुगेको हुनाले जम्मा हुनुको कारण खोल्नु व्यर्थ छ भनेर अघि भेट हुँदा आकस्मिक रूपमा भेट भयाको हो कि जस्तो स्वाङ पर्याको थिए। दिल्ली पनि आइपुग्नुभयो। अब कुरा लुकाउनु पर्ने आवश्यकता रहेन। अलिकता मुस्कुराउँदै भद्रीले सुमन्तको अनुहारमा हेरे। सुमन्तको अनुहारमा कुनै आश्चर्य भाव थिएन। सुमन्तले प्रत्युत्तरमा भने, केही कुरा अवश्य लुकाउन खोजिँदैछ भन्या अनुमान त मकन भयाको थियो, तर किन जम्मा भयाको हो र मसँग लुकाउनु पर्ने कारण के छ भन्या कुराको भेउ भने पाएको थिइनँ। बानियाको चतुर नजरबाट कुरो लुकाउन कहाँ सम्भव हुन्थ्यो र? लुकाउनु पर्ने कारण पनि थिएन, तर आवश्यक नै सबै मानिस जम्मा नभइकन कुरो खुलाउनुको अर्थ पनि थिएन। नराम्रो नमान्नुहोला, कमल जैसीले विशेष अनुरोध गरे। ढिलो चाँडो कुरो खुल्न्या नै थियो। नराम्रो मान्या के कुरा भयो र? सुमन्तले आश्वस्त बनाएपछि कमल जैसीले रहस्यको पोको खोल्न सुरु गरे। आज पर्वत राज्यको सम्भावित राजा र भविष्यमा काजीको जिम्मेवारी लिनुपर्ने तीनजना भलाद्मीहरूसँग एकै ठाउँमा भेला भइकन भलाकुसारी गर्ने अवसर पाउँदा मकन अत्यन्त खुसी लाग्याको छ। यो दुर्लभ अवसरले भविष्यको कुनै महत्त्वपूर्ण कुराको सङ्केत गर्याको पो हो कि जस्तो लाग्याको पनि छ। भोलि हुन्या कुरा अनुमान आजै कसले गर्न सक्छ र? कुनै बनीबनाउ योजना होइन। सम्भावित भविष्यको कुरामा तपाईहरूसँग विचार विमर्श र छलफल गर्न मन लाग्याको छ। यो दुर्लभ अवसर क्यान त्यसै खेर फाल्न्या होइन त? सबैले कमल जैसीलाई हेरी मात्र रहे, कुनै प्रतिक्रिया दिएनन्। निन्द्रा त बिथोलिँदैन नि? कमल जैसीले पुनः सोधे। आ, यति चाँडै के को निन्द्रा लाग्नु? भन्नुहोस् न, सुनौ, कालु थापाको उत्सुकता प्रदर्शन गरे। कमल जैसीले भविष्यको सम्भावित योजना सुनाउन थाले। जनै पुर्नेको ढोरको मेलाबाट हानिँदै पर्वत दरबारमा पुगियो। झण्डै 3 साता ढोलठाना दरबारमा बस्ने अवसर मिल्यो। जुम्ली राजकुमारी पर्वतकी कान्छी रानी राजकुमार भद्रीकी मुमा हजुरको बर्खी सिद्ध्याइकन बल्ल जुम्ला फर्कन्या अनुमति मिल्यो। 2 साता पर्वत दरबारमा बस्दा धेरै कुराको जानकारी लिन्या अवसर मिल्यो। पर्वत दरबारको मुटु छामन्या मौका मिल्यो। वज्रले हान्याको पहरो झैं पर्वत दरबार हल्लिन्यागरी एउटा मन्त्र सुनाई फर्क्याको थिया। त्यसको असर कस्तो रयाको सुमन्त बाबु? कमल जैसीले सुमन्ततिर जवाफको लागि हेरे। खोइ, मलाई उति धेरै जानकारी छैन। महाराज, महारानी र काजीहरूबीच छलफल भयाको होला। सुमन्तले आफू छलफलमा सहभागी भएको कुरा लुकाए। दरबारै थर्काउन्या कस्तो वज्र छोड्नु भयाको थियो र जैसीज्यू? कालु थापाले जिज्ञासा राखे। गर्भले जेठो भयाको हुनाले पर्वतको राजा हुन्या पहिलो हक राजकुमार भद्रीको हो भनिकन पर्वत दरबारमा कुरा राख्याको थिया। कमल जैसीले राजकुमार भद्रीतिर औंलाले देखाएर खुलासा गरे। के रे? के रे? राजकुमार केमा जेठो रे? कालु थापाले स्पष्टीकरण खोजे। पर्वतकी कान्छी रानीको गर्भ जेठो थियो। जेठी रानीको गर्भ कान्छो। गर्भ लिएरै कान्छी रानी जुम्ला गइबक्स्याको हो। उतै मास पूरा भयापछि राजकुमार भद्रीबमको जन्म भयो। यता पर्वतमा जेठी रानीको गर्भबाट सातै महिनामा राजकुमार मलेबम जन्म्या छन्। गर्भ कान्छो भए पनि पहिलो जन्म मलेबमको भएको हुनाले पर्वतले उनलाई युवराज बनाएको रहेछ। गर्भ आर्स्यापछि जीवन सुरु भइहाल्यो। जुन गर्भ पहिले आर्स्याको हो, त्यही जेठो हुन्छ भनिकन राजगद्दीमा हकदाबी गरियाको हो। राजाबाट पनि कसैकन अन्याय नहुन्या गरी विवेक पुर्याइन्छ भनिकन सभा समक्ष घोषणा गरिबक्स्याको छ। त्यसैले आज यसरी तपाईहरूको छेउमै सँगै बसिरहेको मान्छे भोलि पर्वतको राजा हुन्या सम्भावना छ है। जेठो कान्छो छुट्याउन्या तरिका त्यस्तै पनि हुँदो रहेछ हगि? कालु थापाले आश्चर्य व्यक्त गरे। राजाबाट न्याय गरिन्या छ भन्या जमान गरिबक्स्याको भया पनि कुरो त्यति सजिलो भन्या होइन। भद्री बमभन्दा मले बम पहिले जन्म्याका हुन्। दुनियाँले देख्या जानेको कुरा त्यही हो। मले बमकन युवराज घोषित गरिसक्याको पनि छ। हाम्रो त दाबी हो। जेठा मले बमकन मान्या पनि हाम्रा राजकुमारकन अंश दिन्न भन्न चाहिँ मिल्दैन। राज्यको नि अंशबन्डा हुन्छ र? दिल्ली भुजेलले सोधे। किन नहुनु? प्रतापी नारायण मल्लले जेठा राजकुमारकन गलकोट, कान्छाकन कास्कीकोट र महिलाकन पुलाकोट अंशभाग गरिदियाका रयाछन् नि त। त्यसरी अंशबन्डा नगरिदियाको हुन्थ्यो भन्या त पर्वत राज्य ठूलो पो रयाछ नि। यसपटक सुमन्तले पर्वतको ऐतिहासिक घटना सुनाए। हो, यसपटक पनि हामीले दह्रो खुट्टो गरी अडिन्या हो भन्यादेखि पर्वतको अंशबन्डा हुन्या परिस्थिति छ। कमल जैसीले भविष्य सम्भावनातिर संकेत गरे। ओहो, अहोभाग्य! भविष्यको राजाको स्वागत आफ्नै घरमा गर्न पाउन्या म कति भाग्यमानी रहेछु। कालु थापाले खुसी व्यक्त गरे। थापाकाजी, तपाई स्वयं राजखलकको सन्तान हो। राज्य गुम्या पनि काजी हुन्या ल्याकत राखन्या मान्छ्या हो। काजीको घरमा राजाको पाउ पर्न्या कुन ठूलो कुरा भयो र? कमल जैसीले थापालाई उचाले। कुरा त हो भन्छन् क्यारे। सयौं वर्ष अघिको कुरा। आफू त गोठालाकै घरमा जन्मियो, गोठालो भइकन जीवन बिताइएको छ। थापाले वास्तविकता ओकले। थापाको राज्य हडप्या मल्लवंशले हो। काजी बनाउन्या बाचा गर्याको पनि हो। बाचा तोडन्या बेइमानी गर्याको पनि हो। बाचा नतोडियाको भयादेखि तपाई पनि काजी हुन्या मान्छ्या हो नि। कमल जैसीले पुरानो चिहान उघिने। हो भन्या र मात्र क्यार्नु खोइ? कल्पी कल्पी मर्नु भयान? आखिर म त गोठालो नै हुँ। कालु थापा खितखिताएर हाँसे। टुहुराको भाग्य पीठ पछाडि भन्याजस्तो तपाई काजी हुन्या जोग आउँदै पो छ कि? दिल्ली भुजेलले सम्भावना देखाए। दिउँसै सुइना क्या नदेख्नु? थापाले अविश्वास प्रकट गरे। त्यसो होइन थापाकाजी, सम्भावना छँदै छैन भन्न मिल्दैन। सम्भावना छ, तर भाग्यमा छ भनिकन डोकोमा दुध अडिँदैन। बेला भैँसीले दुध दिँदैनन्। दुध थाप्ने ठेकी चाहियो। बेलामा भैँसी साजन्या तारतम्य मिलाउनुपर्यो। मैले कुरो बुझिन। थापा अल्मलिए। मल्ल राजाले निसिकन लात हान्याको हो।
थापाहरूकन पनि थाङ्नामा सुतायाकै हो। बानियाँहरूकन पनि धोका दियाकै हो। कमल जैसीले इतिहासको पत्र केलाए। कसरी? डिल्ली भुजेलले सोधे। भुजेलहरूले आनन्दबमकन रुकुमबाट ल्याई राजा बनाएका हुन् भनिन्छ। पर्वत राज्य डोलाएपछि गलकोटको राज्य जेठा छोराको बन्डामा परिकन निसिकन गलकोटबाट अलग फालिदिया छन्। थापाको सन्तान दर सन्तानकन काजी पद दिन्या भनिकन धर्मपत्र गराको रयाछ, तर आफू पुलाकोट सरिकन बस्यापछि थापाकन बिर्स्याछन्, बेइमानी गर्याछन्। बानियाँ वंशको पाखुरीको बलमा काली पूर्व, म्याग्दी दक्षिणको 12,000 पर्वत डोलाएपछि आफ्ना छोरा सन्तानकन अंशबन्डा गरिदियाछन्। बानियाँकन एक वचन नसोधी सोधी पनि गराएनछन्। बलियाले जे गर्दा पनि हुन्छ, संसारको नियमै त्यस्तै हो। ठूलो माछोले सानो माछाकन निल्छ। थापाले व्यावहारिक अनुभव सुनाए। त्यसो होइन, घत हेरिकन बस्न्या हो भन्या एक दिन पालो आउन सक्छ। गौडो कुर्यापछि हात्तीकन धाप मार्न पाइन्छ भन्छन्, तर गौडो कुर्न्या धैर्य हुनुपर्‍यो। मौकामा चौका हान्या हिम्मत र चतुर्याइ हुनुपर्‍यो। कालु थापाले लाटोलेझैँ कमल जैसीको अनुहारमा हेरिरहे। कमल जैसीले थप स्पष्टीकरण गरे, 150-200 वर्षदेखि तपाईंहरूले पर्वतको बिज्याइ सहारै बस्नुभयाको छ। अन्याय सहनुभयाको छ। धैर्यपूर्वक गौडो कुर्नुभयाको छ। अब तपाईंको भाग्य जागन्या जोग आयाजस्तो छ। पुर्खाले गुमायाको वैभव फिर्ता लिन्या मौका छ। कसरी? थापा निकै जिज्ञासु देखिए। हामीले पर्वतको गद्दीमा हकदाबी गराएका छौँ, तर सजिलैसँग गद्दी मिलिहाल्छ भनिकन ढुक्क छैनौँ। नरुन्या नानीकन आमाले दूध पनि समयमा खुवाउँदिन भनिन्छ। हामीले दूध खान पाऊँ भनिकन अर्जी हाल्याका छौँ। पर्वतको गद्दी त दिन्या छैनन्। बल पुग्यो भन्यादेखिन पुरानो ताकम राज्य अंश चिरिकन लिन सकिँदैन भन्न मिल्दैन। मतलब पर्वतबाट ताकम अलग हुने भो? थापाले थप प्रश्न गरे। सोझो औँलाले घिउ आएन भनेदेखि बाङ्गो गर्न जान्नुपर्छ। पर्वतको गद्दीमा हकदाबी गर्नुको अर्थ अंशहरू माग्याको हो। सबै दिँदैनौ भने सौतेनी अंश देऊ, आधा राज्य देऊ भन्या हो। सजिलै अंश मिल्यान्न भनेदेखि बल पनि पुर्याउनुपर्‍यो। लडिकन पनि राज्य लिइछोडन्या मनसुबा हो? थापाले जुम्लाको योजना बुझ्न खोजे। राजाको जेठो छोरा राजा हुन्या हो। हाम्रो राजकुमार जेठो होइनन् भन्न मिल्दैन। जेठो गर्भबाट राजकुमार भद्रीको जन्म भयाको हो भन्या कुरा रानी, भारदार, जनता सबैकन जानकारी छ। सकभर आमाले खुदो राखिदेलान् नभन्या पनि खट्टै सेलाउनन् भन्याजस्तो सके त पर्वतको राजगद्दी मिल्ला, बल गर्नुपर्‍यो। भएन भन्या पनि भाइ अंश त मिल्ला। अंश पनि नदिन्या देखियो भन्यादेखिन बलपूर्वक लिन्या हिम्मत गर्नुपर्‍यो। कुरा त गहिरो पो गर्नुभयो। सजिलै पर्वतले अंश दियान भन्या बलैले भया पनि आफ्नो नातिकन न्याय दिलाउन्या मनसुबा जुम्ली महाराजको छ। बल प्रयोग गर्नुपर्न्या अवस्था आयो भन्या थापा, बानियाँ र भुजेलहरूको सहयोग चाहिन्या छ। वरपरका अन्य राज्य रजौटाहरूको सहयोग समर्थन पनि चाहिन्या छ। त्यही सल्लाहको लागि म गलकोट दरबारकन पुगिकन आया। प्युठानसँग पनि सम्बन्ध बढाइकन आया छु। गोरुको जुधान बाछाको मिचान भन्याजस्तो हामी जनताहरू पिसिन्या त होला नि? थापाले सम्भावित दुर्भाग्यको कल्पना गरे। जुध्दै पर्न्या अवस्था आयो भन्यादेखिन अलिकता खुनखराबी त हुन्या नै भो। ओइरो नहालिकन घट्टाबाट पिठो उसैकहाँ झर्छ र? लड्नै पर्‍यो भन्यादेखिन पर्वतको जरो उखेल्न्या ताकत जुम्लासँग छ, तर त्यस्तो अवस्था नआउला। भद्रीकन निसेल र ताकमेलको समर्थन र सहयोग छ भन्या पर्वतकन लाग्यो भन्या अंशबन्डा गर्न तयार हुन्या छ। त्यस्तो अवस्था आयाको भन्यादेखिन पुरानो अर्नाकोट, सर्पकोट र ताकमकोटको राज्य ब्युतान्या जसरी जुक्ति लगाउनु पर्छ। त्यसो भइदिन्या हो भन्यादेखिन त ढोरको समस्या फेरि उकल्चिन्या हो कि भनिकन त्राहिमाम हुन पर्थ्यो। कालु थापा उत्साहित देखिए। त्यति मात्रै किन, थापा र भुजेलकन काजी बनाउन्या धर्मपत्र गरौँला। पर्याको बेलामा सहयोग गर्नुभयो भन्यादेखिन खोलो तर्यौं, लौरो बिर्स्यो गरिन्या छैन। जैसीले उल्क्याए। एकछिन बिसाए कमल जैसीले थपे, बानिया वंशकन पर्वतले उचित इज्जत र सम्मान दियाको देखियान। सुमन्त बाबुले पनि बुढापाकासँग सल्लाह गरिकन हामीकन सघाउनुपर्छ। पर्वत दरबारले सुमन्तकन भद्रीको साथ लगाइदियाको कुरा एउटा शुभ संकेत हो भनी ठान्याको छु। बानिया वंशको सहयोग हुन्या हो भन्यादेखिन हाम्रो राजकुमारकन राजगद्दी हासिल गर्न पटक्कै गाह्रो पर्न्या छैन। राजकुमारले पनि बानियाको गुण बिर्सनु हुन्या छैन। सुमन्तमा योग्य काजी बन्या ल्याकत छ भन्ने मैले राम्रोसँग ठम्याएको छु। कमल जैसीले सुमन्तलाई पनि लोभ्याउने कोसिस गरे। त्यो त हो, कालु थापाले सही थपे। खोइ, आफूले त्यति ठूलो सपना देखियाको छैन। पर्वत दरबारमा छिराको हाम्रो वंशकै म एउटा हुँ। हाम्रा पुर्खाहरूले दरबारसँग व्यवहार गर्न छोड्याको धेरै भइसक्याको थियो। हो, पर्वत दरबारले बेइमानी गराएकै हो। बैगुनीलाई गुणले मार्नु भनिकन म दरबारको सहयोगमा उत्रियाको हुँ। जो जो राजा भया पनि हामी हुन्या भन्याको सेवकै हो। जसले जित्छ उही हाम्रो भाले। जो राजा हुन्छ उसैको सेवा गर्न्या हो। हो, कसरी कहाँ कहिले राजा बन्छ हुन्छ भइरहोस्। हाम्रो समर्थन वा विरोध केही हुन्या छैन। सुमन्तलाई त्यति भन्न करै लाग्यो। त्यस्तो कुरा हो भन्यादेखि मेरो पुरै समर्थन र सहयोग रहन्या छ। पर्वतले हामीकन गलकोटबाट अलग्यो पर्वत दरबारले भाउ दिन छोडेको छ। डिल्ली भुजेल पनि उत्साहित बने। काजी बन्ने सम्भावनाले उनलाई लोभ्यायो। तपाईंहरूले होस्टे भन्नुहोस्, हामीले हैँसे भनौँला। काजी हुन्या सपना त ढाँटेकै विषय हो। कमसेकम ढोरपाटन हाम्रो हुन्या कुराले हामीकन ताकमेलकन हौस्याउन छ। कालु थापालाई पनि कमल जैसीको भनाइले आकर्षित गर्यो। सकभर खुनखराबी गर्नुपर्ने अवस्था नआओस् भनिकन प्रयास गरिन्या छ। बरु थोरैमा सन्तोष गरौँला। पाण्डवहरूले झैँ पाँचै गाउँमा चित्त बुझाउँला, तर हक छोडन्या छैनौँ। राजकुमार कच्चै उमेरको होइसिन्छ। व्यवहारमा नपर्याको मान्छे, राजनीतिको बाङ्गोटेढो दाउपेचको जानकारी छैन। सुमन्त बाबुले राम्रोसँग डोहोर्याउनु पर्यो। म सधैँ यता रहन सक्दिन। डिल्ली बाबुले पनि साथ दिनुपर्यो। त्यही काममा सजिलो पर्ला भनिकन मित्यारी गाँस्याको हो। श्रीकृष्णले अर्जुनको रथ हाँक्या जस्तै दुईजना मिली युवराजकन डोहोर्याउनु पर्यो, बाटो देखाउनु पर्यो, सघाउनु पर्यो, सहयोग गर्नु पर्यो। कमल जैसीले डिल्ली भुजेलसँग अनुरोध गरे। राजकुमारको कुरो उति धेरै जानिँदैन। पर्वतले निकै विश्वास गर्न थाल्याको छ। हैसियतभन्दा ठूलो जिम्मेवारी दिन्या गर्याको छ। बेइमानी गरिहाल्नु पाप होला। मैले देखे जान्याको कुरा राजकुमारकन सुझाउन्या छु। तर दरबारले बेइमान भन्न पाउन्या अवस्था सिर्जना गर्न्या छैन। त्यस्तो भुमरीमा यताबाट पारिदिनु पनि भयान। सुमन्त जोगिन खोजे। अब त मिज्यूसँगै पर्वत नै बसन्या भया। घत हेरिकन कदम चालन्या कुरामा धेरथोर सहयोग पुर्याउन्या छु। डिल्ली भुजेलले आफ्नो योजना सुनाए। सायद त्यस्तो सल्लाह कमल जैसीसँग भइसकेको थियो होला। संयोगवश आज यति महत्त्वपूर्ण कुरा गर्ने अवसर मिल्यो। औधी खुसी लाग्यो। यो अवसर अवश्य दैवले जुराएको हो। आज हाम्रा बीचमा भयाको कुराकानी कतै फयल हुनु भयान। फुकी फुकी कदम चलाउनु पर्ने हुन्छ। सतर्क र सचेत हुनुपर्छ। भित्ताको पनि कान हुन्छ। एउटा कानमा परेको कुरा मैदान हुन विधिबेर लाग्दैन। सबैले यो कुरा ख्याल गर्नुहोला। छाती खुलेर काम गर्नुहोला। मुख भने बन्द राख्नुहोला। म फेरि फेरि आउन्या छु। पछिको कुरा पछि नै गरौँला। रात पनि निकै छिपियो। भोलि बाटो लाग्नुपर्ने होला। अब सुतौँ। कमल जैसीले वार्तालापको सिलसिला टुङ्ग्याए। सबैजना आआफ्नो ओछ्यानमा पल्टिए। राति अबेरसम्म बसेका हुनाले जुम्ली र पर्वतेहरू बिहान निकै ढिलो गरी उठे। उनीहरू नित्यकर्मबाट निवृत्त हुँदासम्म कालु थापाको भान्सामा खाना तयार भइसकेको थियो। खानपिनपछि जहान परिवारहरू आआफ्नो दैनिक धन्दामा लागे। कालु थापा पाहुनासँग गफिन थाले। कमल जैसीलाई बाटो लाग्नु थियो। जुम्लातिर लाग्नुपूर्व भद्रीलाई केही अर्ती सल्लाह दिनुपर्ने पनि थियो। त्यसैले गफगाफ अर्को पटक गरौँला भनेर बिदा हुन खोजे थापाकाजी। म त बिदा हो क्यारे, आज पाटनको पल्लो कछारसम्म पुग्न सकियो भन्यादेखिन बाटो सोझियानो छ। ढिलो भइसक्यो। बरु मेरो भान्सेका लागि एउटा घोडाको बन्दोबस्त हुन सक्या बेस हुन्थ्या। चाह्याकै हो भने दर्जनभर घोडाको बन्दोबस्त गरौँला। त्यसको चिन्ता लिनु पर्यान। बरु आज अबेर पनि भयो। मेरा कामदार गोठालाहरू मेलापर्मतिर गइसक्या छन्। जैसीज्यूबाट ज्ञानगुणका कुरा सुन्या धित पनि मर्याको छैन। आज यतै बसौँ। भोलि सबेरै साइत गर्नुहोला, हुँदैन र? कालु थापाले प्रस्ताव राखे। हो राज जैसीज्यू, आज यतै बसौँ। हिजो मस्चिमबाट सोझै धारापानी झारियो। मकन पुर्खाले पर्वत राज्य विजयको सुरुवात गर्याको ताकमगढी हेर्न्या इच्छा छ। बरु त्यतै लागौँ, घुमौँ, हेरौँ। भद्रीले थापाको प्रस्तावमा समर्थन जनाए। हो हो, मकन पनि ताकमकोटमा पुग्न्या रहर छ। आज यतै बसौँ न त, थकाइ पनि मर्याको छैन। जैसीज्यूले लगातार यात्रा गर्न थाल्याकै कति भइसक्यो होला? सुमन्तले पनि थपे। आधा जीवन त हिँडेरै बिताइयो भन्दा फरक पर्दैन। नेपालदेखि पश्चिम, कुमाउँगढवालदेखि पूर्व, रामेश्वरदेखि उत्तर, कैलाश मानसरोवरदेखि दक्षिणको भूभाग मेरो खुट्टाले नापिसक्या छन्। जति हिँड्या पनि कोलको गोरु जहीँको तहीँ भन्याजस्तो जति कुद्या पनि आखिर यही धरतीमै त हो। लौ, यहाँहरू सबैले बसौँ भन्नुहुन्छ भन्यादेखि बसौँ। दगुरेर स्वर्ग पुग्न सकिँदैन क्यारे। जेमराजको दया रहुन्जेलको जीवन त हो। जीवन यात्रा बिसाउने आखिर उनैको काखमा त हो। कमल जैसीले साथीहरूको प्रस्ताव स्वीकारे। चतुर कमल जैसीलाई कालु थापा र डिल्ली भुजेलसँग अन्तरङ्ग मित्रताको गाँठो कस्नु थियो। पर्वतको राजगद्दीमा आफ्नो नातिलाई स्थापित गराउने जुम्ली महाराजको आकांक्षा आकार पार्नमा महत्त्वपूर्ण भूमिका खेल्नका लागि उनीहरूलाई तयार गर्नु थियो। कोटको धुरीसम्म उकालो गोडाले नै नापौँ है, गफ गर्दै हिँड्न पनि पाइन्छ, वरपरको दृश्यावलोकन गर्न पनि पाइन्छ, सुमन्तले प्रस्ताव गरे। हो हो, भानिजले ठिक भन्नुभयो, हिँडेरै जाऔँ त्यहाँसम्म। जान्या ठाउँ ताकमकोट नै हो, फर्कनु पर्न्या पनि धारापानी नै त हो। क्यान घोडाहरूकन दुःख दिनु, कालु थापाले सकारे। हुन्छ हुन्छ, किन नहुनु, हिँड्न नसक्या बुढो को छ र? डिल्ली भुजेलले सहमति जनाए। बुढो त जैसीज्यू र म नै हो, तर बाउठे तन्नेरीसँग पौठेजोरी खेलन्या ताकत अझै बाँकी छ यो ज्यानमा। जैसीज्यू त झन हिँडेरै खक्कु भइसक्नुभयाको छ, थापाले परिहास गरे। ताकमकोटलाई लक्ष्य बनाएर पाँचजनाको टोली धारापानीबाट पातलो डिल ताकेर उकालो लाग्यो। पातालबाट थोरै तलतिर झरेर ताकम पुगे। ताकम गाउँको तल्लो छेउबाट फेरि उकालो सुरु भयो। नमुना डोरेटो, त्यो पनि उकालो। लस्कर लागेर हिँड्नुको विकल्प थिएन। मुखामुख गरेर गफ गर्नका लागि ठाउँ हेरी अडिनुपर्थ्यो। गफ गर्दै हिँड्नुपर्ने भएकोले स्वभावतः गोडाको चाल पनि सुस्त थियो। हिँड्दै जाँदा कालु, डिल्ली र कमल जैसीको एउटा, सुमन्त र भद्रीको दोस्रो टोली बन्यो। उता कमल जैसी बोलिरहेका थिए, यता सुमन्त। बाँकीहरू भलाद्मी श्रोता बनेका थिए। उनीहरूले बीचबीचमा जिज्ञासा राख्थे। ताकमकोटमा पुगेर सबैले कोट मन्दिरको प्रदक्षिणा गरे, जगन्नाथलाई ढोगे, अन्नपूर्ण देवीको दर्शन गरे। कोटको पर्खाल इँटाबाट बनेको देखेर कमल जैसीले सोधे, ऊ जमानामा पनि ह्याँ इँटा बनाइँदो रहेछ? हो, यी इँटाहरू उता दाङमा बनाइएको हो रे। कालु थापाले पश्चिमपट्टि ताकमभन्दा अलि उचाइमा लम्पसार परेको राजदाङ र मगरदाङतिर देखाएर इँटा बनाएको ठाउँको परिचय गराए। ताकमबाट भन्दा दाङतिरबाट बोक्न सजिलो होला भनिकन उता इँटा बनाएको होला सायद, सुमन्तले अनुमान लगाए। ऊ माथिका ती तीनचुले डाँडालाई कालिका, जाल्पा र मालिका भनिन्छ। बीचको सबैभन्दा अग्लो जुरो जाल्पाको हो।
ती डाँडाबाट गुल्मी प्युठानसम्म देखिन्छ। कालु थापाले कोट मन्दिरभन्दा पनि उत्तरतिर अझ माथि लस्करै उभिएका डाँडाहरूतिर देखाएर चिनाए। निकै बेर ताकमकोटको डाँडाबाट चारैतिरको मनोरम दृश्य अवलोकन गरेपछि टोली बिस्तारै तल झर्‍यो। ताकममा एकछिन बिसाइ फेरेर धारापानी आइपुग्दा लगभग दिन तुरियो। खाजा खाँदा ओर्दा दिन ढलिहाल्यो। हिजोझैँ खानापछि कमल जैसीबाट देश देशावरका बारेमा अनेक कथा प्रसंग सुन्ने सुनाउने उपक्रम चल्यो। हिजो निकै ढिलो गरी सुतेका हुनाले निद्रा सबैको अधकल्चो रहेको थियो। चाँडै नै सबैले निद्रादेवी समक्ष आत्मसमर्पण गरे। भोलिपल्ट बिहान पाहुनाहरू खानपिन गर्न नअडिने भएकोले खाजाको प्रबन्ध गरिएको थियो। घोडालाई दाना दिइयो, पाहुनाहरूलाई खाजा। खाजा खाइसकेपछि एकैछिन भनेर भद्रीलाई लिएर आँगनको एक छेउको कुनामा बसेर कमल जैसीले गोप्य वार्ता गर्न थाले। कालु थापा पनि जहान परिवार, कामदार, गोठालाहरूलाई अरन खटन गर्नमै व्यस्त भए। सुमन्त र डिल्ली भुजेल मात्र एक ठाउँमा रहे। सुमन्तको स्मरणमा एउटा कुरा अचानक आयो। उनले डिल्ली भुजेलसँग जिज्ञासा राखे, एउटा कुरा सोधौँ है त? सोध्नुहोस्, सोध्नलाई पनि किन अनुमति चाहियो र? एकजना पण्डितले भन्थे, दिलीप बम निसीबाट ताकमतिर आउँदा लडाकुहरू त साथ लिइकन आएका थिए रे, तर गुरुपुरोहित साथ थिएनन् रे नि। राजाको साथमा गुरुपुरोहित किन नआएका रहेछन् त भनेर सोद्धा उता देवपितृ कार्य गर्न्या चलन थिएन रे भन्थे। उता निसीमा राजाहरूले गुरुपुरोहित किन नराखेका रहेछन् कुन्नी? कथा लामो छ, छोटकरीमा बताउँछु है त। डिल्ली भुजेलले निसीको पुरानो कथा सुनाउन थाले। निसी मगर राज्य थियो। राजा पनि मगरै, प्रजा पनि मगरै। निसीको पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर खस राज्यहरू थिए। पश्चिमका खस राजाहरू जनै धरीवरी क्षेत्री भएछन्। राजा हुन्या सबै क्षेत्रीहरूकन ठकुरी भन्न थालियाछ। त्यही सिको गरिकन मगरातका कैयौं मगर राजाहरूले पनि जनै हाल्याछन् र आफूकन ठकुरी भनाउन थाल्याछन्। निसीको मगर राजा मात्रै जनै लगाएका बाँकी रहेछन्। जनै नलगाएका हुनाले चेलीबेटी लेनदेन गर्न गाह्रो हुन थालेपछि निसीको राजखलकले पनि जनै लगाउन्या विचार गरेका छन्। जनै आफूले मात्र लगाएर नहुन्या, राज्यभर मगरै मगरको बस्ती, जनै लगाएपछि आचरणमा बस्नुपर्न्या, सबैकन एकैसाथ जनै दिँदा अलि अप्ठ्यारो पर्न्या देखिया छ। त्यही विषयमा छलफल गर्न भेला बोलाइया छ। राजघरानाका बुढापाकाका सबै एकै ठाउँ भेला भइकन विचार विमर्श गरेका छन्। राजाले भनेका छन्, पश्चिमका खस सबै क्षेत्री ठकुरी भइगया, जनै लगाएका हुनाले जनै काँधमा नभएका हामीसँग बिहेबारी नगर्न्या भया। पूर्वतिर मगर राजाहरूले पनि त्यही बाटो समात्या छन्। भिरकोटका मगर राजा जनै धरेर शाही र शाह भएका छन्। पाल्पा, मकवानपुर, अर्घाखाँची र तनहुँका मगर राजाहरू सेन ठकुरी भएका छन्। जनै धरिकन ठकुरीमा दरियाका पूर्वेली मगरहरूले हामीसँग चेलीबेटी लिनु दिनु नगर्न्या भया। हामीले त माइती कुटुम्ब नपाउन्या अवस्था आयो। देशअनुसारको भेष भन्याजस्तो हामीले पनि चोला फेर्नुपर्ने भयो। त्यसैले एउटा बामन पण्डित बोलाइकन गाउँभरिका सबैको एकैसाथ व्रतबन्ध गर्नुपर्न्या भयो, जनै लगाउनु पर्न्या भयो। राजाको प्रस्ताव सुन्यापछि निकै बेर गम खाएका काजीले भनेका छन्, त्यसरी सबै जनै हाल्दा कुरो एक कान दुई कान मैदान हुन जाला। नयाँ जोगी भनिकन मानिसहरूले कुरा काट्न्या छन्, हेप्न्या छन्। बरु अन्यत्र जस्तै राजपरिवारले मात्र जनै धार्न्या कि? राजपरिवारले मात्र जनै धारिकन ठकुरी हुन्या, अरू दाजुभाइ मगरै रहन्या कुरा ठिक नहोला। दाजुभाइले नराम्रो मान्लान् कि? राजाले अप्ठ्यारो मानेछन्। त्यसो हो भनेदेखि समाजले गुनासो पनि नगर्न्या, राजपरिवारले अप्ठ्यारो मान्नु पनि नपर्न्या जुक्ति गर्दा ठिक होला। काजीले प्रस्ताव गरेछन्। सर्प पनि मर्न्या, लौरो पनि साबुत रहन्या, त्यस्तो जुक्ति के हुन्छ त? भनिकन राजाले सोधेका छन्। हाम्री जेठी युवराज्ञी रुकुममा छिन्। उनी दोजिया भयाको कुरा जानकारीमा आयाको छ। युवराजले अर्को बिहे गरिबक्स्यो भनिकन रिसिया र माइती गयाकी हुन्। उनको गर्भबाट बच्चा जन्मदासम्म कुरौँ हाम्रो भाग्यले राजकुमारकै जन्म भयाछ भन्या एउटा जुक्ति लगाउँला। युवरागीकन सुत्केरी हुनुपूर्व यता बोलाउनु भयान, मन्त्रीले बिन्ती गर्याछन्। डिल्ली भुजेलले कथा सुनाउँदै गए। मास पूरा भयापछि युवरागीको कोखबाट काजीले कल्पना गर्याजस्तै छोराको उतै रुकुममा जन्म भयाछ। काजीको सल्लाह अनुसार त्यही भुजेलको सन्तानकन रुकुमे राजाको सन्तान हो भनिकन राज्यभर हल्ला फिजाइयाछ। रुकुमबाट राजकुमारसँग एउटा आचार्य थरको पण्डित पनि साथ झिकायाछ र बालकको जातकर्म गरियाछ, न्वारन गरियाछ, नामकरण गरियाछ र थर पनि शाही राखियाछ। राजकुमारले 12 वर्षमा टेक्यापछि व्रतबन्ध पनि गरियाछ, जनै लगाइदियाछ। रुकुमका राजा पीताम्बरसँग मागिकन ल्याएको राजकुमार हो भनिकन फैलाइयाका हल्ला समाजले पत्याएछन्। खोजबिन गरी सत्यतथ्य पत्ता लगाउन्या झन्झट कसले गर्न्या? त्यसरी निसीको मगर पुत्र आनन्द शाही ठकुरी भयाका हुन् रे। डिल्ली भुजेलले थपे, रुकुमबाट ल्याइएको एउटा ब्राह्मण उही पुरोहित थियो, उही राजगुरु थियो, उही राजज्योतिषी थियो। आनन्दका छोरा चन्द्रबमको पालासम्म उही बुढो पुरोहितले काम चलाउँथ्यो रे। दिलीप बमको पालासम्म बुढा बामन मरिगयाछन्। छोरो उति चतुरो थियान रे। पुत्रम पुष्पम टामलटुमल काम चलाउँथ्यो रे। ताकम भन्याको ब्राह्मणहरूको पुरानो बस्ती, पढ्यालेखाका जान्या सुन्या बाहुनको गाउँ। ढाँटढुट गरिकन काम चलाउन्या आचार्यकन यता लिइआउनु आफ्नो पोल खुल्न्या कुरा हुन सक्थ्यो। त्यसैले पण्डित पुरोहित गुरुबिना नै दिलीप बम ताकम छिर्याका हुन् रे। म अझै मगर नै छु। पर्वतका राजा मल्लहरू मेरा सहोदर दाजुभाइ हुन्। उतै जनै हालिकन शाही ठकुरी भयाका राजा यता आएपछि मल्ल भइसक्या छन्। हामी भन्या मगरका मगरै छौँ। निसीमा न मल्लका सन्तान छन् न शाहीका। डिल्ली भुजेलले कथा टुङ्ग्याए। ए, इतिहासको रहस्य त त्यस्तो पो रहेछ। हामी खसले पनि जनै पाएका धेरै भयाको रयानछ त्यसो भया। सुमन्तले जनै गर्दनबाट बाहिर निकालेर सुमसुम्याए। खसले जनै लगाउँदैन थ्यारे। मगरले पनि जनै लगाउन्या नलाउन्या बिहेबारी सनातन चल्थ्यो रे। खस राजा गगनीराजले पो खसहरू सबैकन एकमुष्ट जनै बाँड्याका हुन् रे। जनै बाँड्याको त्यस्तै 400-500 वर्ष भयो होला भन्छन् हाम्रा बाज्याहरूले। राजाको कुरा मान्याको भया हाम्रो काँधमा पनि आज जनै हुन्याथ्यो। हामी पनि ठकुरी बाबु साहेब भनिन्याथ्यौँ। चतुरो भइखाएको काजीको कारणले हामी निसेलहरू मगरका मगरै रह्यौँ। डिल्लीले जनैको कथा सुनाए। जनै र जातको डिल्लीले सुनाएको कथा सकिँदा नसकिँदै कमल जैसी र भद्री बम पनि उनीहरूको छेउमा आइपुगे। 2-4 महिनापछि फेरि आउनेछु भनेर कमल जैसी बिदा भएर ढोरपाटनतिर लागे। म पनि ढोरपाटनबाट निसी फर्कुला भनेर डिल्ली भुजेल पनि उतै लागे। भद्री र सुमन्त भने खाना खाइवरी दिन छिप्पिएपछि बाजिकाको ओह्रालो झरे।